Otish.com. Learn anywhere, anytime.
안녕하세요. नमस्कार, म खिरेन्द्रराज मोक्तान, नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाण्डौं र ओटिस प्लेटफर्ममा अध्यापन गराइरहेको छु। अब हामी पढ्छौँ 25과को 문법 외국 인력 상담센터 विदेशी मजदुर परामर्श केन्द्रको 문법 हेरौँ है। ल, भेस्टी प्लस र र धातु प्लस के रहेछ? न। थोङसा अगान थोएपत क्रिया धातुको पछाडि जोडेर इदोङानुन मोक्चको नाथन्दा परिवर्तन गरेर जाने गन्तव्य अथवा उद्देश्यलाई जनाउँछ। भनेपछि तपाईँको गन्तव्यलाई जनाउँछ, तपाईँको अब कहाँ जाने, के काम गर्न जाने भन्ने कुरालाई जनाउँछ। यसको फिक्स रुल छ। यो चाहिँ कार्यक्रिया धातुमा जोडिएपछि पछाडि खादा, ओदा, थानिदा जस्ता क्रियाले, चलायमान क्रियाले चाहिँ यसलाई टुङ्ग्याउनु पर्छ। तर यो चलायमान क्रिया खादा, ओदा, थानिदामा चाहिँ यो जोड्न मिल्दैन। जस्तै 학생들이 공부하러 विद्यार्थीहरू अध्ययन गर्न 학원에 와요 इन्स्टिच्युटमा आउँछन्। 저는 기도하러 म प्रार्थना गर्न साछरे थान्यायो गुम्बामा धाउँछु भने गुम्बामा जान्छु, त्यस्तो भनेको है। 학생들이 돈을 벌러 विद्यार्थीहरू पैसा कमाउन 한국에 가요 कोरिया जान्छन्, यस्तो हुनु पर्यो है। ल, अब हेरौँ यसको मेन की आइडिया नै भयो एक्सन भर्ब कार्यक्रिया। कार्यक्रिया भनेको जुन ठाउँमा काम हुन्छ त्यसै ठाउँमा काम अन्त हुन्छ भनेर जनाउने क्रिया हो। जस्तै मक्ता, मासिदा, इरादा, सुइदा, होइन। अनि त्यसपछि र र भविलिनिङ र र फाछिम छ भने र जोड्नुपर्छ र र बाहेक अचैनिङ छ भने के गर्नुपर्छ? उर जोड्नुपर्छ। मुभमेन्ट भर्ब भनेको चलायमान क्रिया चाहियो। खादा, ओदा, थानिदा यस्ता क्रियाले टुङ्गिएको हुनुपर्छ। यहाँ कार्यक्रिया प्लस र उर चलायमान क्रिया खादा ओदा थानिदा। अब यसलाई उल्टो पाल्टो गर्न मिल्दैन, यो फिक्स रुल हो है। ल, यसलाई माथि सारे। कार्यक्रिया धातुमा जोडेर कुनै काम गर्न निश्चित स्थानमा जाने उद्देश्य भएको कुरालाई जनाउँछ। कहाँ जाने र के काम गर्न जाने भन्ने कुरालाई जनाउँछ। कार्यक्रिया धातुमा र र जोडिएपछि वाक्य टुङ्ग्याउने क्रियापद अन्तिम क्रियापद चलायमान क्रिया जस्तै खादा, ओदा, थानिदा, नाओदा जस्ता क्रियाबाट बनेको हुनुपर्दछ। र र चलायमान क्रियासँग जोडिँदैन, जस्तै खार, ओर, थानिर, नाओर हुँदैन। कार्यक्रिया भनेको जुन स्थानमा काम सुरु हुन्छ त्यसै स्थानमा काम अन्त्य हुन्छ भनेर जनाउने क्रिया हो। जस्तै मक्ता, इरादा, खुङबादा, उन्दगादा, सुइदा, आराम गर्नु आदि। चलायमान क्रिया भनेको कर्तालाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने क्रिया हो। यदि बेस्टिकको अन्तमा भलिने र फाछिम भए र, र बाहेक फाछिम भए के जोड्नुपर्छ? उर जोड्नु पर्दछ। जस्तै छनन हाङ्गो नुङ्न्याक सियमल छुनब्यार म कोरियन भाषा दक्षता परीक्षा तयारी गर्न हागोने खायो इन्स्टिच्युटमा जान्छु। अब छुनबियादा चाहिँ एक्सन भर्ब हो, कार्यक्रिया हो। एक्सन भर्ब हो भने यो चाहिँ मुभमेन्ट, खादा चाहिँ के हो? मुभमेन्ट भर्ब हो। त्यही भएर यो वाक्य के छ? सही छ। ल, यति भएपछि अगाडि बढौँ। 우리가 12시에 밥을 먹으러 हामी 12시에 12 बजे भात खान 식당에 와요 रेस्टुरेन्टमा आउँछौँ। उदा चाहिँ के हो? मुभमेन्ट भर्ब हो र यो चाहिँ के हो? एक्सन भर्ब हो, कार्यक्रिया भयो है। त्यही भएर यो वाक्य पनि के छ? सही छ। छेनगोगा खिदोहार साथी प्रार्थना गर्न ख्योए थाने चर्चमा धाउनुहुन्छ भनेको चर्चमा जाने गर्नुहुन्छ भनेको यो मुभमेन्ट भर्ब हो। भनेपछि यो के भयो? एक्सन भर्ब हो। थारा सेनन हानको गरु फेउर थाराजी कोरियन भाषा सिक्न सेन्थाइ थाने केन्द्रमा धाउनुहुन्छ भने केन्द्रमा जानुहुन्छ भनेपछि कहाँ जाने? केन्द्रमा जाने किन? कोरियन भाषा सिक्न। नेरन यकनल मान्दुल्ल भोलि राजधानी बनाउन सिटसँगै खाए हो सिटी हल जानुपर्छ। जाने कहाँ? सिटी हल जाने उद्देश्य के हो त भन्दाखेरि राजधानी बनाउनु। फाबुल मगुर सोनुल सिसयो अब यसले चाहिँ इन्टु खायो, किन थाहा छ? यहाँ चाहिँ खादा ओदा थानिदाले टुङ्ग्याउनु पर्ने, यहाँ सित्ता भनेको त कार्यक्रिया, यो पनि कार्यक्रिया भयो, एक्सन भर्ब, यो पनि एक्सन भर्ब। यसरी दुवै ठाउँमा एक्सन भर्ब हुनु हुँदैन हो, किनभने सित्ता क्रिया चलायमान क्रिया होइन, त्यही भएर दुइटै के हो? एक्सन भर्ब हो। त्यही भएर यो ग्रामर रङ भयो, मिचुल पनि आउन सक्छ तपाईँलाई यसरी। फाबुल मगुरियाको सोनु सिसायो भात खाने विचारले हात धुन्छु, यो चाहिँ मिल्छ। फेरि मगुरियाको के ने के चाहिँ निजी सोच निजी कर्म हो, जसको विचार उसैको कर्म हो। भात खाने विचार, विचार के कसको? मेरो, र हात धुने पनि म आफै हो है। ल ब्याडमिन्टन छिर ब्याडमिन्टन खेल्न खोङ्गोने खायो पार्कमा जान्छु। पार्कमा किन जाने? ब्याडमिन्टन खेल्न जाने हो। फम्न्युल खेयुगुल फादुरा कानुनी तालिम प्राप्त गर्न सेन्थए खायो केन्द्रमा जान्छु भनेपछि यो के भयो त? यो एक्सन भर्ब हो भने यो चाहिँ मुभमेन्ट भर्ब हो। अतके ओसेसयो के कामले पाल्नुभयो? साङदाम फादुरा वासुमनिदा परामर्श लिन आयो भनेपछि यो के भयो? एक्सन भर्ब हो, कार्यक्रिया। र यो के भयो? चलायमान क्रिया, मुभमेन्ट भर्ब हो, चलायमान क्रिया, मान क्रिया भनेपछि अब र उ र चाहिँ कहाँ जोडिने छ? कार्यक्रिया एक्सन भर्बमा जोडिने, पछाडि चाहिँ चलायमान क्रिया खादा ओदा थानिदा नाओदा यस्ता शब्दले टुङ्गिनुपर्छ, अनि मात्र यो र उ र ग्रामर चाहिँ तपाईँले बुझ्यो भन्ने कुरा मान्नुपर्छ। यति भएपछि यो कुरा बुझ्नुभयो भन्ने लागेको छ।